जनता कहाँ पुर्याउन सकिरहेको छैन र जनतालाई त्यो बुझाउन सकिरहेको छैन कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले हामीले कसले यसमा जस र अबजस लिने भन्दा पनि हाम्रा पालामा हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरूबाट नेपालमा भएका परिवर्तनहरूको आर्थिक या राजनीतिक वा सामाजिक परिवर्तनहरूको यथार्थता चाहिँ हामीले जनतासँग संवाद गर्न सक्नुपर्दछ। त्यो भयो भने मलाई लाग्दैन कि कोही पनि हामीबाट रुष्ट हुनुपर्ने, निराश हुनुपर्ने त्यो अवस्था छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यसैले त्यसका लागि चाहिँ हामीले केही काम गर्नुपर्ने अवस्था चाहिँ छ। अहिले पछिल्लो चरणमा एउटा भाष्य निर्माण गर्ने प्रयत्न पनि गरिएको छ कि नेपालमा केही पनि भएन र यो केही पनि नभएको दोषहरू चाहिँ नि यो पुराना पार्टीका कारणले हो भन्ने खालको एउटा भाष्य निर्माण गर्ने प्रयत्नहरू गरिएको छ। त्यसलाई हामीले चिर्न सक्नुपर्दछ। के कति परिवर्तनहरू हेर्नुहोस्, 48 सालपछि बहुदलीय व्यवस्था स्थापना भएको हो। 48 सालपछि बहुदलीय व्यवस्था स्थापना भएपछि नै विभिन्न चरणमा विभिन्न दलहरूले, हामी सहितका विभिन्न दलहरूले नेपालमा चाहिँ राज्य सत्ता सञ्चालन गरेका हुन्। त्यो 48 सालपछि आजसम्मको नेपालको अवस्थामा भएका परिवर्तनलाई हामीले भन्न सक्नु पर्यो। म त एउटा गाउँमा जन्मेको मान्छे हो। हेर्नु, म जन्मिँदाखेरि मेरो गाउँमा बिजुली थिएन। मैले टुकीमा पढेर एसएलसी दिएको हो र एसएलसी दिन पनि मेरो गाउँमा स्कुल थिएन, 3 घन्टा हिँडेर जानु पर्थ्यो। अहिले चाहिँ नि त्यो 3 घन्टा हिँडेर जान हरेक दिन नसकेपछि डेरा गरेर त्यही गाउँमा चाहिँ बस्या। अहिले मेरो घरबाट 3 मिनटमा हाई स्कुल छ र बिजुली मेरो गाउँमा छ। मेरो आमा रातको 2 बजे उठेर पानीको लागि चाहिँ पलेरामा जानुहुन्थ्यो। अहिले मेरो घरमा धारो छ। स्वास्थ्य चौकीको लागि म आफै आरपिपल अस्पताल, जो अहिले मैले आफै मुख्यमन्त्री भएपछि त्यो अस्पताल अपग्रेड पनि गरेँ, 50 शैय्याको बनाएको छु, अपग्रेड भएको छ। र त्यो अस्पतालमा गएर मैले आफैले कतिपटक बिरामी ल्याएर बोकिएर र कतिपटक आफै हिँडेर त्यो अस्पतालमा उपचार गर्न म गएँ। तर आज मेरो घरबाट 10 मिनटमा त्यो स्वास्थ्य चौकी छ, विद्यालय छ, खानेपानी छ, बिजुली छ। टेलिफोन गर्नको लागि 3 घन्टा हिँडेर सदरमुकाम जानु पर्थ्यो। आज प्रत्येकको घरमा प्रत्येक व्यक्तिसँग सञ्चारको सुविधा छ। अनि यो सबै सुविधाहरू यत्तिकै त भएका हुन्। यी परिवर्तन मैले जे भनिरहेको छु यी सबै परिवर्तनहरू 48 सालपछि भएका हुन्। तपाईँहरू कति गाउँको हुनुहुन्छ, कति यहीँ सहरको हुनुहुन्छ, जन्मिँदै कतिले चाहिँ गाडी चढ्नुभयो। गाडी चढ्न त मैले 5 घन्टा हिँडेर आमो खैरेनी आएपछि बल्ल मैले बस देखेको, त्यो दूरदराजको गाउँको मान्छे। अहिले मेरो घरमै गाउँ जान्छ, गेटभित्रै पस्छ गाडी। मैले गाडी लगाएँ भने मेरो गेटैभित्र पस्छ, बाटो पनि छ। भनेपछि परिवर्तन नभएको भन्ने जुन बाहिर भन्न खोजिराखिएको छ र कहिलेकाहीँ हामी पनि भ्रमित भएर त्यसैमा होमा हो गरिदिन्छौँ। फेसबुकमा त्यस्तै कुरा आउँछ, लाइक ठोकिहाल्छौँ अथवा पऱ्यो भने केही कमेन्ट पनि हानिदिइहाल्छौँ। त्यसैले अहिलेको यथार्थ धरातलमा हामी हिँड्न सकेका छैनौँ। अहिलेका युवाहरूले अलिकति सामाजिक सञ्जालहरूमा ती कुराहरू देख्नु मलाई अन्यथा भन्ने हुँदैन। किन भन्दाखेरि अहिलेको युवाहरू जन्मेदेखि हातमा गुगल चलाउन सक्ने, मोबाइल चलाउन सक्ने भएर जन्मे। विशेष गरेर 60 सालपछि को जेनेरेसन उनीहरूले अहिले सर्च गर्छन्, गुगल सर्च हेर्छन्, अमेरिका देख्छन्, युरोप देख्छन्, अनि आफ्नो देशलाई तुलना गर्छन्। अनि उनीहरूलाई के लाग्छ भन्दाखेरि जन्मिँदाखेरि पनि उनीहरू गाडी चढेर जन्मिया हुन्, जन्मिँदाखेरि अस्पतालमा जन्मिया हुन्, अनि जुन बेलादेखि बुझ्ने भएर आँखा खोल्ने भए खाना खानुको लागि हामी गार्जेनहरूले मोबाइल उनको अगाडि तेर्साइदियौँ, मोबाइल हेर्न लगाएर खाना खुवाउने, त्यो मोबाइल पनि त्यही बेलादेखि देखायो, संसार पनि परिचित हुनु परेन। केही भइहाल्यो भने अस्पताल पुरै गाडी चढेर गइरहेका छन्। खानेपानी अब त्यस्तो कुनै असुविधा उनले भोग्नै परेन। बट टुकी भने के हो थाहै छैन, बिजुलीमा जन्मे बिजुली हुर्के, उनीहरूले परिवर्तन भएन कि भनेर लाग्नु स्वाभाविक कुरा हो। तर नेपालको इतिहास उनले पनि पढेनन् भन्ने मलाई लाग्छ। 50 सालभन्दा पहिलाको नेपाल र अहिलेको नेपाल पढेको भए सायद परिवर्तन उनले पनि महसुस गर्थे। त्यसैले हामीले जसले महसुस गरेका छौँ हामीले पनि भन्न सक्नु पर्यो कि परिवर्तन भएको छ। हुनसक्छ जति परिवर्तन हुनुपर्थ्यो त्यति भएन होला, जति गर्न सकिन्थ्यो त्यति गर्न सकिएन होला। त्यसमा केही कारणहरू पनि छन्। बहुदलीय व्यवस्था स्थापना भइसकेको 4 वर्ष पुग्दा नपुग्दै नेपालमा चाहिँ राजनीतिक द्वन्द्व, हिंसात्मक द्वन्द्व सुरुवात भयो, माओवादी आयो। त्यो द्वन्द्वको व्यवस्थापनका लागि पनि झन्डै 15 वर्ष राज्यले चाहिँ त्यतातर्फ चाहिँ खर्च गर्नुपर्ने, समय खर्च गर्नुपर्ने परिस्थिति पनि आयो। त्यसैले कतिपय कुराहरू चाहिँ नि हुनुपर्ने कुराहरू भएन होला। कहिलेकाहीँ चाहिँ यहाँ आक्षेप पनि लगाइन्छ। अहिले पनि।
यहाँ विभिन्न चरणमा कुराकानी भएको छ, सुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू। म एकदम निष्कलङ्क सबै छन् म भन्दिनँ, तर सबैजना भ्रष्टाचारी पनि छैन। सबैजना चाहिँ नि यो के अरे के भन्छ भ्रष्टाचारमा लिप्त भएर अगाडि बढेको अवस्था पनि छैन। हामीले पनि हेर्न सक्छौँ र यसमा ठुलो कोलाहल गर्नुपर्ने आवश्यकता पनि छैन कि संसारभरि छिटपुट यस्ता घटनाहरू हुन्छ। तर ती घटनालाई हामीले च्याप्यौँ कि ती घटनालाई हामीले चाहिँ नि दण्डित गर्ने प्रयत्न गरौँ, त्यो चाहिँ प्रमुख कुरा हो। राजनीतिक दलले कुनै पनि मुद्दा लगाउँदाखेरि चाहे त्यो भ्रष्टाचारको होस्, अनियमितता होस्, आफ्ना कार्यकर्तालाई अनावश्यक रूपमा च्याप्यो कि त्यसलाई चाहिँ कानुनी दायरामा लैजानुपर्छ भनेर हामीले अगाडि बढायौँ। अहिलेको नयाँ पार्टी जो रासोपा भन्ने आएको छ उसको अध्यक्षले अनियमितता गरेर यहाँ त धेरै के अरे यो सूर्य दर्शनबाट पीडित साथीहरू सायद यहाँ पनि हुन सक्नुहुन्छ, नभए पोखराको मानिसलाई वास्तवमा थाहा छ वास्तविकता के हो। तर कति ठुलो हो हल्ला र हङ्गामा छ। हाम्रो पार्टीका साथीहरू पनि आइरहेछ, अनियमितताको कुरा आएको छ, सहकारीमा आएको छ, अन्य अन्य क्षेत्रमा पनि आएको छ। तर काङ्ग्रेस पार्टी आफूले जुन कानुन बनायो त्यसमा चाहिँ सुशासनका लागि दण्डित कोही छ, अपराध गरेको छ, अनियमितता गरेको छ भने त्यसले कारवाहीको भागीदार हुनुपर्छ भनेर हामीले स्पष्ट साथ भनेका छौँ। तर ती पार्टीहरूले भनिरहेको अवस्था छैन। यस्ता कुराहरू केही छन् जसलाई दाँजेर पनि हामी जनतासँग संवाद गर्न सक्छौँ। यी सबै कुराहरूसँग हामीले जनतालाई संवाद गऱ्यौँ भने मलाई लाग्दैन कि नेपाली कङ्ग्रेसबाट जनता चाहिँ वितृष्णित हुन्छन् अथवा नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले पार्टी छोड्नुपर्ने अवस्था अथवा पार्टीसँग वैराग लिनुपर्ने अवस्था चाहिँ छैन। तर केही कुराहरू छन्। के कुराहरू छन् भन्दाखेरि पार्टीभित्र कसैले बारम्बार अपर्च्युनिटी पाइरहने, कसैले त्यो अपर्च्युनिटीलाई टुलु टुलु हेरेर बस्नुपर्ने त्यो एउटा अवस्था चाहिँ छ। त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ कि समान वितरण, समान न्यायिक वितरण पार्टीभित्र हुनुपर्दछ। त्यो कुरामा चाहिँ हामी सबै सजग पनि हुनुपर्दछ। र त्यो कुरा केही कुराहरू यस्ता कुराहरू र अलिकति चाहिने भन्दा बढ्ता गुटगत कुराहरू, गुट हुनु मलाई त्यसलाई अन्यथा पनि म ठान्दिनँ, किनभने हामी लोकतान्त्रिक पार्टी हौँ, हामी निर्वाचन लडिरहेका छौँ, निर्वाचनमा भाग लिन्छौँ भने त्यसमा स्वाभाविक रूपमा लाइक माइन्डेड साथीहरूको एउटा टिम बन्नमा अन्यथा कुरा होइन। तर त्यही टिमलाई टेकेर हरेक कुरामा चाहिँ सहयोग र असहयोग गर्ने वातावरण जुन बनिरहेको छ त्यो चाहिँ नि पार्टीको लागि हानिकारक छ। त्यसलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ कि निर्वाचनको बेलामा भएको कुरालाई हरेकचोटि चाहिँ हामीले लिइरहनु पर्ने हुँदैन र अपर्च्युनिटी कसैले पाएपछि त्यसलाई असहयोगै गर्नुपर्छ भन्ने खालको वातावरण पनि हुँदैन। मिलेर मलाई खुसी पनि लाग्यो कि हाम्रो 3 नम्बर क्षेत्रको चाहिँ क्षेत्रीय सभापति र उहाँका निकटतम प्रतिद्वन्द्वीको बिचको जुन एउटा सौहार्दताका साथ सङ्गठन निर्माण गर्ने भनेर यहाँ साथीहरूले भन्नुभयो, त्यो सुन्दा खुसी पनि लाग्यो। यो सौहार्दता सबै ठाउँमा, यो हार्दिकता सबै ठाउँमा हाम्रो बिचमा चाहिँ हुनु पर्यो। त्यो ती कुरा चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु र म धेरै लामो कुरा गर्ने समय पनि छैन, मलाई पनि छैन, यहाँ पनि छैन। म एक दुईवटा कुरा मात्रै हाम्रो सरकारले केही गरेका कुराहरू जसलाई तपाईँहरूले जनतासँग भन्नुपर्छ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु कि अहिले भर्खरै हामीले चाहिँ नि गरेका यो दलित सम्बन्धी, अहिले दलितको पनि कुरा आएको थियो, मैले भने अहिले हामीले हाम्रो सरकार आइसकेपछि दलित सशक्तिकरणका लागि 7 वर्षदेखि यहाँ थन्किएर बसेको विधेयकलाई मैले अगाडि बढाएको छु र दलित सशक्तिकरण सम्बन्धमा बन्ने कानुन अहिले चाहिँ संसदमा विचाराधीन भएर बसिरहेको छ, छलफलको चरणमा रहेको छ, त्यसलाई हामीले अगाडि बढाएका छौँ। त्यस्तै मगर र गुरुङको भाषालाई कि सरकारी कामकाजको भाषामा लैजानुपर्छ भनेर यो पनि धेरै पहिलादेखि गफ मात्रै भएको थियो। यहाँ गुरुङका पनि बन्नुभयो मुख्यमन्त्री, मगरका पनि मन्त्रीहरू बन्नुभयो, सत्ता सञ्चालन गर्नुभयो, तर अहिले बाहुनको छोरो आएपछि यसलाई अगाडि बढाएको छु। यो कुरा पनि म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि अहिले गुरुङ र मगरको भाषालाई सरकारी कामकाजको भाषामा मान्यता दिने भन्ने ऐन पनि अहिले हामीले चाहिँ अगाडि बढाएका छौँ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको अधिकारका कुराहरू, उनलाई सशक्तिकरण गर्ने कुराहरूको सम्बन्धमा पनि कानुन चाहिँ यहाँ 5 वर्षदेखि अल्झिएर बसिरहेको अवस्था थियो। त्यसलाई अहिले हामीले कानुन निर्माण गरेर संसदमा पुर्याएर यही संसदबाट चाहिँ यसलाई चाहिँ टुङ्ग्याउने परिस्थितिमा हामी रहेका छौँ। त्यस्तै घरेलु मदिरालाई ब्रान्डिङ गर्ने, त्यसलाई चाहिँ उत्पादन तथा प्रवर्धनमा चाहिँ त्यसलाई कानुनी मान्यता दिने भनेर पनि अहिले हामीले चाहिँ त्यो कानुन संसदमा चाहिँ छलफलको विचार क्रममा छ। अब जो जति जनजातिका साथीहरूले मदिरा घरमा बनाएर लुकेर बेच्नुहुन्थ्यो र खानेले खुलेर खान्थे, अब त्यो अवस्थाको अन्त्य हुन्छ। अब यसले गाउँघरमा केही न केही आय आर्जन गर्न मद्दत पुग्छ भन्ने मलाई लाग्छ।
र हामीले त्यो साथै एउटा काम चाहिँ गरेका छौँ कि यसमा चाहिने कच्चा पदार्थहरू रक्सी बनाउनको लागि, घरेलु रक्सी बनाउनको लागि चाहिने कच्चा पदार्थहरू गण्डकी प्रदेशभन्दा बाहिरबाट ल्याएर खरिद गरेर यहाँ बनाउन पाइँदैन। यदि कोदोको बनाउने हो भने कोदो यहीँ उत्पादन हुनुपर्छ, यदि गहुँको बनाउने, जौको बनाउने हो भने, कुवाको बनाउने हो भने, फलफुलको बनाउने हो भने त्यसमा चाहिने कच्चा पदार्थ चाहिँ नि हाम्रो प्रदेशभित्र नै उत्पादन गरेको हुनुपर्दछ। यसले एउटा व्यावसायिक रूपमा अहिले भइरहेको मदिरा उत्पादनलाई पनि एउटा के अरे यो कानुनी दायरामा ल्याउँछ भने अर्को उत्पादनमा पनि अहिले जुन हामीले गाउँघरमा चाहिँ नि के यो बाँझो जमिन देखिरहेको छौँ त्यसलाई उत्पादनसँग पनि जोड्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ नि यो चाहना र हाम्रो यो कार्यक्रम अनुसार चाहिँ नि अगाडि बढिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र मैले भर्खरै केही दिन पहिले राइट सेयरिङ भन्ने यहाँहरूलाई कतिको थाहा छ, यसको बारेमा चाहिँ नि खासमा अहिले राइट सेयरिङ धेरै आफैले पनि चल्नु पनि हुन्छ होला कि त्यो राइट सेयरिङ सम्बन्धी एउटा